नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीको शिष्टाचार भेट। भारतीय विदेश सचिव विक्रम मिश्रीद्वारा प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निमन्त्रणा पत्र हस्तान्तरण। भदौ 31 देखि असोज 2 गतेसम्म औपचारिक भारत भ्रमणमा जाने प्रधानमन्त्रीको तयारी। आगामी माघ महिनाभित्र काठमाडौँ उपत्यका र पोखराबाट 5G सेवा शुभारम्भ गर्ने सरकारको तयारी। डिजिटल नेपालको कार्यक्रमलाई प्रभावकारी बनाउन देशैभर इन्टरनेटको गुणस्तर वृद्धिका लागि काम भइरहेको दावी। खुला टिकटदेखि आवश्यक सबै कुराको छपाईका लागि सुरक्षण मुद्रण केन्द्रलाई तयारी अवस्थामा राखिएको सञ्चार मन्त्रीद्वारा जानकारी। उद्योगहरूले प्रयोग गरेको विद्युतको बक्यौता असुल गर्न विद्युत प्राधिकरणलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निर्देशन। विद्युत उत्पादनसँगै सुरक्षित प्रवाह गर्न सक्ने क्षमताको वृद्धि गर्ने लक्ष्यका साथ प्राधिकरणले काम गर्न सक्नुपर्नेमा जोड। जलसायुक्त आयोजनाहरूलाई प्राधिकरणले समेत अघि बढाउन सक्ने गरी सरकारले योजना तयार पारेको स्पष्ट। राजनीति नितान्त सेवाको क्षेत्र भएकाले पैसा कमाउने माध्यम नबनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आग्रह। आफूले राजनीतिक जीवनमा कुनै बेमानी नगरेको र कसैको एक रुपैयाँ पनि घुस नलिएको दावी। नेपालमा भएका स्रोत साधनको अधिकतम उपयोग गर्न सके कुनै पनि युवाहरू विदेशिन नपर्ने गरी स्वदेशमै परिचालन गर्न सकिने धारणा। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानमा लगातारको भारी वर्षापछि आएको बाढी र पहिरोका कारण कम्तीमा 340 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। ब्रुनर, बजौर, मानसेरा र बट्टाग्राम जिल्लालाई विपद प्रभावित क्षेत्र घोषणा। र खेल समाचारमा भुटानमा हुन लागेको साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने अन्डर 17 राष्ट्रिय महिला टिमको विदाई। अब उपाधिका साथ फर्कने लक्ष्य। राम्रो खेल प्रदर्शन गरेर नतिजा आफ्नो पक्षमा ल्याउने खेलाडीहरूको अपेक्षा। सबैभन्दा पहिले आजका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय विदेश सचिव विक्रम मिश्रीद्वारा भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण। भदौ 31 गते औपचारिक भारत भ्रमणमा जाने प्रधानमन्त्रीको तयारी। अबको 5 महिनाभित्र काठमाडौँ उपत्यका र पोखराबाट 5G सेवा सुरु गर्ने सरकारको तयारी। सुरक्षण मुद्रणको कामलाई व्यवस्थित गरी आगामी वर्षदेखि नेपालमै पासपोर्ट, लाइसेन्स लगायतका छपाईको काम गरिने सञ्चार मन्त्रीद्वारा जानकारी। अघिल्लो आर्थिक वर्षमा विद्युत प्राधिकरणद्वारा कुल 1 खर्ब 38 अर्ब 87 करोड रुपैयाँ आम्दानी, कुल सम्पत्ति 6.2% वृद्धि, प्रणालीमा 434 मेगावाट थप, सबै बकौता उठाउन ऊर्जा मन्त्रीको निर्देशन। पाकिस्तानमा लगातारको भारी वर्षापछि आएको बाढी र पहिरोका कारण कम्तीमा 340 जनाको मृत्यु, उद्धारमा 2000 भन्दा बढी मानिस परिचालन। र भुटानमा हुन लागेको साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने अन्डर 17 राष्ट्रिय महिला टिमको विदाई, नतिजा आफ्नो पक्षमा ल्याउने गरी तयारी भएको प्रशिक्षक र कप्तानको भनाई। च्याम्पियनसिपमा नेपाल र भुटानसँगै भारत र बङ्गलादेशले प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेट गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएका सचिव मिश्रीले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो। भेटका अवसरमा भारतीय विदेश सचिव विक्रम मिश्रीले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको थियो। भदौ 31 देखि असोज 2 गतेसम्म प्रधानमन्त्री ओलीले भारतको औपचारिक भ्रमण गर्ने कार्यक्रम तय भएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भारतको बोधगयामा भेटवार्ता हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रमा कुनै पनि प्रतिगमनकारी कानून आउन नसक्ने स्पष्ट गर्नुभएको छ। मुलुकी संहिता दिवस 2082 का अवसरमा आइतबार कानून न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संविधान र कानून कार्यान्वयनका लागि सबै निकायको सन्तुलित र शक्ति पृथ्वीकरणको सिद्धान्त बमोजिमको भूमिका हुनुपर्नेमा पनि उहाँले जोड दिनुभयो। मुलुकी संहितामा देखिएका कमी कमजोरीहरूलाई संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो।
बहुविवाहलाई मान्यता दिन कानुन आउन लाग्यो भनेर हल्लापछि कुद्नेहरू पनि देखिएको भन्दै उहाँले यस्तो मान्यता आजको समाजले दिन्छ भनेर सोच्न नसकिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले न्यायालयको स्वतन्त्र भूमिकालाई सम्मानसहित मान्ने कुरामा कार्यकारिणीका तर्फबाट पुराका पुरा साथ रहने जिकिर गर्नुभयो।
न्यायालयलाई म प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, न्यायालयलाई आफ्नो कार्य सम्पादनको सन्दर्भमा कार्यकारिणीको तर्फबाट पुराका पुरा साथ सहयोग रहन्छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई सरकारले मान्दछ, मान्नपर्छ र सरकारको न्यायालयको स्वतन्त्र भूमिकालाई सरकारले पूर्ण रूपमा सम्मान गर्दछ। यसको अर्थ फेरि अब कुनै विचारै हुँदैनन्, सम्मान भनेको पञ्चायतकालीन जय जयकार मात्रै हो भन्ने कुरा होइन। यसमा मर्का परो अन्याय परो भन्न पाउने ठाउँहरू रहन्छन्, हिजो पनि थिए फेरि पनि रहन्छन्। राणा शासनमा अघि पछि बोल्न नपाए गाई जात्रा भन्ने एउटा थियो, त्यस बेला बोल्न दिने गरेका थिए। अहिले गाई जात्रा बोल्न नपाउने होइन कि छाडातन्त्रमा गइसक्यो। गाई जात्राको त गाई जात्रै गराइसक्यो गाई जात्रावालाहरूले।
उहाँले समाजलाई सचरित्रमा विकसित गर्दै अग्रहीन ढंगले कानूनको कार्यान्वयन र व्याख्या गर्न लाग्नुपर्नेमा पनि जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी माघ महिनाभित्र काठमाडौँ उपत्यका र पोखराबाट 5G सेवा शुभारम्भ गर्ने बताउनु भएको छ। तामाङ पत्रकार संघको 31औं प्रसारण दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा संचार मन्त्री गुरुङले प्रधानमन्त्रीसँग भएको कार्य सम्पादन सम्झौतामा समेत माघ महिनाभित्र 5G सेवा शुभारम्भ गर्ने उल्लेख भए अनुसार पहिलो चरणमा काठमाडौँ उपत्यका र पोखराबाट सो सेवा शुभारम्भ गरिने बताउनु भएको हो। उहाँले डिजिटल नेपालको कार्यक्रमलाई प्रभावकारी बनाउन देशैभर इन्टरनेटको गुणस्तर वृद्धिका लागि काम भइरहेको जानकारी दिनुभयो। गुरुङले हुलाक टिकटदेखि आवश्यक सबै कुराको छपाईका लागि सुरक्षण मुद्रण केन्द्रलाई तयारी अवस्थामा राखिएको जिकिर गर्नुभयो। उहाँले नेपाल टेलिभिजन र रेडियो नेपाललाई सरकारप्रति जिम्मेवारी भन्दा पनि जनताप्रति जिम्मेवार बनाउन सार्वजनिक सेवा प्रसारण PSP को रूपमा सञ्चालन गरिएको धारणा राख्नुभयो। उहाँले संविधान र कानूनमा कुनै पनि शब्द दोहोरो अर्थ राख्ने उल्लेख भई त्यसको दुरुपयोग हुनेप्रति कानून बनाउनेहरू सजग हुनुपर्ने बताउनुभयो।
बागमती, मधेस र कोशीको पहिले नै काम भएको टेलिकमलाई दिएको नेपाल दूरसञ्चार प्राधिकरणले ब्रोडब्यान्ड बिछ्याउने काम राजमार्ग राजमार्गमा सहायक राजमार्गमा पालिका पालिका केन्द्रसम्म पुर्याउने, त्यो पुर्यायो भने के हुन्छ? त्यो पुर्यायो भने इन्टरनेटको क्वालिटी बढ्छ। खालि चाहिँ के अरे टेलिफोनको आधारमा चाहिँ मात्रै होइन। त्यस कारण त्यो इन्टरनेटको क्वालिटी बढ्ने बित्तिकै हामीले चाहिँ एआइसीको लन्च गर्नेदेखि लिएर अरू सबै कुराहरू चाहिँ हामी डिजिटल नेपालको चाहिँ कार्यक्रम पनि लागू गर्ने कुरामा यसले महत्त्वपूर्ण योगदान दिन सक्छ। त यो इन्फ्रास्ट्रक्चर सबभन्दा महत्त्वपूर्ण हो नेपालको ई गभर्नेन्सको लागि, नेपालको विकासको लागि। त्यसैले दूरसञ्चार क्षेत्रमा हामी यो काम गरिरहेका छौँ होइन। एउटा कुरा एआईको चाहिँ सञ्चालन चाहिँ विकास गर्ने कुरा, त्यसको चाहिँ कारण गर्ने कुरा हामीलाई धेरै सहज हुन्छ। त्यसैले यो वर्ष हामी त्यो धेरै महँगो पनि हुने भएको हुनाले काठमाडौँ भ्याली र चाहिँ हामी पोखरा भ्यालीमा सुरु गर्दैछौँ। यो वर्ष चाहिँ त्यसको चाहिँ पाइलोटिङ प्रोजेक्टको चाहिँ स्थिति हेरेर अर्को वर्ष हामी महानगरपालिकाहरू चाहिँ विभिन्न नगरपालिका सहरहरूमा चाहिँ लन्च गर्छौँ र तेस्रो वर्ष चौथो वर्षमा बल्ल नेपालभरि त्यो लैजान्छौँ। सायद हामीले नेपालभरि त्यो लैजाँदाखेरि अर्को चाहिँ 5G advance सुरु भइसक्यो चाइनामा। 5G advance पछाडि 6G को चाहिँ उनीहरूले रिसर्च गर्दैछ। अब हामी 5G पुग्दा उनीहरू 6Gमा संसारमा चाहिँ विभिन्न देशमा लागू भइसकेको हुन्छ। त्यसैले हामी यसमा चाहिँ धेरै पछाडि परेका छौँ र त्यो काम पनि यो वर्षदेखि हामी गर्ने भनेका छौँ होइन। मलाई अस्ति प्रधानमन्त्रीसँग भएको मेरो कार्य सम्पादन सम्झौतामा माघ महिनाभित्र त्यसले 5G lunch गर्नुपर्छ भन्ने छ। त्यस कारणले माघ महिनाभित्र म काठमाडौँ भ्याली र पोखरामा चाहिँ हामी 5G lunch गर्छौँ। नेपालको सबै चिजहरू हुलाक टिकटदेखि लिएर अब स्मार्ट चाहिँ कार्डहरूदेखि लिएर यो चाहिँ इमिग्रेसनको सबै चाहिँ डकुमेन्टहरूदेखि लिएर हाम्रो सिटिजनसिपको, हाम्रो नेसनल आइडीको या चाहिँ पासपोर्ट लगायतका सबै चिजहरू छाप्ने सुरक्षण मुद्रण केन्द्र हामीले तयार गरेका छौँ। मैले दुईवटा कुरा गर्छु जहिले पनि, कानुन बनाउँदाखेरि दुईवटा कुराको ख्याल गर्ने, मन्त्रीज्यूहरूले पनि सांसदहरूले पनि त्यसमा हेक्का गर्ने भन्छु मैले। त्यो भनेको के भनेदेखि हाम्रो कानुनमा कुनै पनि व्यक्तिलाई तजबिजी अधिकार दिनुहुन्न, स्वविवेकी अधिकार दिनुहुन्न। त्यो कहीँ चाहिँ छ भने त्यो गलत कुरा हो, लोकतन्त्रको परिभाषाभित्र पर्दैन त्यो तजबिजी अधिकार, व्यक्तिलाई तजबिजी अधिकार दिने कुरा, स्वविवेकी अधिकार दिने कुरा, एउटा त्यो कुरामा ख्याल गर्नुपर्छ हामीले। दोस्रो कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने संविधानको या कानुनको कुनै पनि दफा उपदफाका वाक्यहरू या कुनै पनि तपाईँको के अरे वाक्य या त्यो कुनै शब्द द्वैत अर्थ राख्ने एम्बिगस खालको चाहिँ शब्द राख्नुहुन्न। त्यसलाई चाहिँ भोलि त्यो शब्दको दुरुपयोग हुन्छ। सज्जन मान्छेको हातमा गयो भने त्यसको सदुपयोग हुन्छ, खराब मान्छेको चाहिँ शासकको हातमा आयो भने त्यसको दुरुपयोग हुन्छ। त्यस कारणले जता पनि अर्थ लगाउन मिल्ने खालको शब्दहरू, वाक्यहरू हाम्रो संविधानभित्र कानुनभित्र कहिले राख्नु, यो दुईवटा कुरा एकदमै धेरै ख्याल गर्नुपर्ने। डेमोक्रेटिक नर्म्सलाई अगाडि बढाउने हो भने यो दुई कुरा ख्याल पुऱ्याउनु पर्ने हुन्छ। त्यसमा पत्रकार साथीहरू बरु ध्यान त्यहाँ जाओस् न, सचिवालय के अरे जिल्ला प्रशासन कार्यालयको के अरे सिडिओ या सहायक सिडिओ जसले यो काम गर्छ त्यसलाई चाहिँ उपयुक्त लागेमा भन्ने कुनै शब्द छ भने त्यो चेन्ज गर्नु पऱ्यो। उपयुक्त लागेमा भने उपयुक्त नलागेमा के हुन्छ त? त्यसमा चाहिँ निश्चित मापदण्ड तोक्नु पऱ्यो। त्यो मापदण्ड पुरो गरेपछि उसले स्वतः चाहिँ तपाईँ दर्ता गर्नुपर्छ।
त्यस्तै उहाँले मिडिया काउन्सिललाई सरकारले स्वायत्त बनाउनेमा ध्यान दिएको समेत बताउनुभयो। उहाँले सामाजिक सञ्जाललाई समेत नियमन गर्ने गरी विधेयक आउने जानकारी दिनुभयो। कार्यक्रममा मन्त्री गुरुङले दुईजना पत्रकारलाई तामाङ पत्रकार अवार्डबाट सम्मान गर्नुभएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगहरूले प्रयोग गरेको विद्युतको बक्यौता असुल गर्न विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सवको अवसरमा आइतबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा ऊर्जा मन्त्री खड्काले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा प्राधिकरण लामो समय अल्मलिएर बसेको भन्दै छिटोभन्दा छिटो बक्यौता असुल गर्न निर्देशन दिनुभएको हो। उद्योगीहरूले उपयोग गरेको विद्युत बापतको महसुल उठाउने क्षमता प्राधिकरणले राख्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री खड्काले विद्युत उत्पादनसँगै सुरक्षित प्रवाह गर्न सक्ने क्षमताको वृद्धि गर्ने लक्ष्यका साथ प्राधिकरणले काम गर्न सक्नुपर्नेमा जोड दिनुभयो। सरकारले सबैभन्दा चाँडो मुलुकलाई समृद्ध बनाउने क्षेत्रका रूपमा ऊर्जा क्षेत्रलाई देखेकाले यसको विकासका लागि सबैको साथ र सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले यसलाई पूरा गर्न विद्युत प्राधिकरणको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। मन्त्री खड्काले जलाशययुक्त आयोजनाहरूलाई प्राधिकरणले समेत अघि बढाउन सक्ने गरी सरकारले योजना तयार पारेको स्पष्ट पार्नुभयो। उहाँले विद्युत प्रवाहमा देखिएको अवरोध यसअघिको वर्षमा भन्दा चालु वर्षमा आधा घटे पनि थप सुधार गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
चाहिएको के छ? उत्पादन सँगसँगै विद्युत सुरक्षा चाहिएको छ, सुरक्षित प्रवाह चाहिएको छ। अर्थात् 24 घण्टा विद्युत प्रवाह गर्न सक्ने गरेको क्षमताको अभिवृद्धि गर्नुपर्नेछ। त्यस लक्ष्यका साथ नेपाल विद्युत प्राधिकरणले काम गर्न सक्नुपर्दछ। निजी क्षेत्रको कुरा गरे पनि अहिले आबद्ध विद्युत प्राधिकरणमै हुनु परेको छ। निजी क्षेत्र त्यसबाहेक एक्लै गर्न सकिराखेका छैन। सरकारले लक्ष्य ल्याएको छ, लक्ष्य चाहिन्छ। अहिलेसम्म यही लक्ष्य पनि प्राप्त नभएको अवस्था थियो। अहिले यही सरकार निर्माण भएपछि 10 वर्ष लक्ष्य लिएर अगाडि बढेको छ। यो परिपूर्ति गर्ने सन्दर्भमा सरकारले कुनै पनि कसर बाँकी राख्दैन। विद्युत प्राधिकरणले उत्पादन गरेर आज 700 मेगावाट भन्दै गर्दा थुप्रै आयोजनाहरू पाइपलाइनमा छन्। त्यसलाई सरकारको मात्रै भर नपरेर विभिन्न मोडालिटीमा काम गर्न सक्ने गरी र सुरक्षित विद्युत प्रवाहलाई ध्यानमा राखेर जलाशययुक्त आयोजनाहरूलाई विद्युत प्राधिकरण समेतले अगाडि बढाउने गरी कामलाई अगाडि बढाइएको छ। त्यसो भएका कारणले सरकार विद्युत प्राधिकरण कुनै छुट्टै निकाय होइन, यो सरकारको एउटा अङ्ग हो र यसलाई सरकारले सूक्ष्म ढङ्गले अध्ययन गर्छ, अनुशासित बनाउँछ र मर्यादित समेत बनाएर यसको विकासमा जुट्छ भने निजी क्षेत्रलाई साथमा लिएर सरकारले काम गर्छ। प्रसारण लाइनहरूका, ट्रान्सफर्मरहरूका क्षमतामा अभिवृद्धि गर्नु छ। ट्रिपिङका कुराहरू धेरै सुनिराखिया छ। मैले सोधेँ के हो एमडी साहब, यो अलिअलि त जनताले बुझ्ने गरी भनिदिनु न भनेको छु। साउन महिनाको गत वर्ष र अहिलेको तुलना गर्दै हुनुहुन्थ्यो।
यो डाटाले बोलेको कुरा हो। आधा घटेको छ, बाँकी त छ नि, समस्या देखिने भयो, तर गत वर्षभन्दा आधा घटेको छ। चुहाटमा 0.5% भए पनि घटेको छ। 12-13 पल्ट त्यो विनियमावली चेन्ज हुँदाखेरि तपाईँहरूलाई लागेन विद्युत प्राधिकरणको नियमावली चाहिन्छ भनेर भन्नलाई? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? गजब छ। दशौं वर्ष बक्यौता नउठ्दाखेरि यो बक्यौता उठाउने जिम्मेवारी हाम्रो हो, गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई? सरकारले के गरिदिनु पर्ने? तपाईँहरूलाई सम्पूर्ण जिम्मा दिएको छ। सरकारले जुन कानुन भन्यो त्यो गरिदिएको छ, जसरी गर्नुहोस् भने त्यो गरिदिएको छ। खालि भनेको यति मात्रै हो नि, सरकारले कति प्रयोग गरेका हुन् उनले त्यो प्रयोग गरेको ल्याऊ, प्रयोग नगरेको कुरामा चिठी हुलाकबाट पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन नि, पैसा माग्न पाइँदैन। त्यसका आधारहरू हुन्छन्। सञ्चालक होला नि कोही, सञ्चालक समिति होला नि कोही, प्रयोग गरेको कुरा एक एक पैसा गरेर तिर्नुपर्छ। त्यति उठाउने क्षमता त राख्नु पर्यो नि प्राधिकरणले। दशौं वर्षसम्म किन लाग्यो? प्रश्न मेरो पनि त छ। सडक बत्तीका हुन्, चिस्यानीका कुरा हुन्, बक्यौता जति के के को हो हिसाब गरेर पाइ पाइ असुल गर्नुपर्छ।
कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणको कुल सम्पत्ति 6.2% वृद्धि भई 6 खर्ब 84 अर्ब 91 करोड पुगेको जानकारी दिनुभयो। प्राधिकरणले आर्थिक वर्ष 2081-82 कुल 1 खर्ब 38 अर्ब 87 करोड आम्दानी गरेको उहाँले बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट थप भएको जानकारी समेत दिनुभयो। त्यस्तै प्रणालीमा कुल 253 सर्किट किलोमिटर लाइन थप भई कुल लम्बाई 6760 सर्किट किलोमिटर पुगेको उहाँले बताउनुभयो।
प्राधिकरणको कुल सम्पत्ति आर्थिक वर्ष 2080-81 को दाँजोमा 6.2%ले वृद्धि भई आर्थिक वर्ष 2081-82 मा रु 6 खर्ब 84 अरब 51 करोड 91 करोड रुपियाँ पुगेको छ। पूर्वाधार विस्तारको प्रगति समीक्षा। आर्थिक वर्ष 2081-82 प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत उत्पादन क्षमता थप भएको छ, जसमा प्राधिकरणको सहायक कम्पनीहरूको योगदान 153.5 मेगावाट छ भने निजी क्षेत्रको योगदान 280.5 मेगावाट रहेको छ। सहायक कम्पनीमध्ये रसुवागढी हाइड्रो पावर कम्पनीबाट 111 मेगावाट, सानजेन जलविद्युत कम्पनीबाट 42.5 मेगावाट थप भएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीबाट निर्माण 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई परीक्षण कार्य अन्तिम चरणमा पुगेको छ। अब 2081-82 प्राधिकरणको प्रणालीमा कुल 253 सर्किट किलोमिटर प्रसारण थप भएको र कुल लम्बाइ 6760 किलोमिटर पुगेको छ भने जम्मा 2034 सर्किट किलोमिटर प्रसारण लाइनहरू हाल निर्माणाधीन छन्। प्रसारण सबस्टेसन क्षमता 1073 एमबिए थप भई 14,123 एमबिए पुगेको छ भने 6338 एमबिए क्षमताका सबस्टेसनहरू निर्माणाधीन अवस्थामा छन्। अब 81-82 473 एमबिए क्षमता बराबरको 14वटा 33/11 केभी सबस्टेसनहरू र 9336 सर्किट किलोमिटर वितरण लाइन थप भएको छ। त्यस्तै 338 एमबिए क्षमता बराबरको 3151वटा वितरण ट्रान्सफर्मर थप गरिएका छन्। वितरण लाइनहरूको कुल लम्बाइ 2,18,066 सर्किट किलोमिटर र वितरण सबस्टेसनको क्षमता 2997 एमबिए नाघेको छ। निजी क्षेत्रको संलग्नता। नेपाल विद्युत प्राधिकरणले मुलुकको ऊर्जा माग पूरा गर्न निजी क्षेत्रको संलग्नतालाई महत्त्व दिँदै विद्युत खरिद सम्झौता पावर पर्चेज एग्रिमेन्ट गर्दै आएको छ। सञ्चालनमा रहेका निजी क्षेत्रका आयोजनाहरूको सङ्ख्या हालसम्म 204वटा पुगेको र ती आयोजनाको कुल जडित क्षमता 2929 मेगावाट रहेको छ। अब 81-82 31वटा निजी प्रवर्धकहरूसँग 932 मेगावाट जलविद्युत आयोजना र 8वटा प्रवर्धकहरूसँग जम्मा 170 मेगावाट सौर्य विद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA भएको छ। यससँगै प्राधिकरणले निजी विद्युत उत्पादकसँग गरेको कुल विद्युत खरिद सम्झौता 494वटा पुगेको छ, जसको कुल क्षमता 11,436 मेगावाट रहेको छ। सीमापार विद्युत व्यापार। आर्थिक वर्ष 81-82 नेपालका लागि विद्युत व्यापारको क्षेत्रमा ऐतिहासिक वर्ष रह्यो। यो वर्ष नेपाल, भारत र बङ्गलादेश बीचको त्रिपक्षीय सहमति अनुसार नेपालबाट 40 मेगावाटको विद्युत बङ्गलादेश निर्यात गर्न प्रारम्भ भएको छ। पछिल्लो पटक प्राप्त विद्युत खरिद अनुमति सहित भारत निर्यातका लागि 30वटा जलविद्युत केन्द्रहरूबाट उत्पादन हुने कुल 1010 मेगावाट विद्युत बिक्रीका लागि भारत सरकारबाट अनुमति प्राप्त भएको छ।
उहाँले विद्युत चुहावट 0.47% कमी भई 12.26% आएको जानकारी दिनुभयो। गत आर्थिक वर्षमा देशभरिका लाभग्राहीमा 595 घण्टा विद्युत ट्रिप भएको र यो वर्ष घट्ने क्रममा रहेको उहाँको भनाइ छ। शाक्यले आगामी वर्ष काठमाडौँ उपत्यकाका 4 लाख घरधुरीमा स्मार्ट मिटर जडानको प्रक्रिया सुरु हुने र देशभर गुणस्तरीय विद्युत आपूर्तिको व्यवस्था गरिने पनि बताउनुभयो। समारोहमा प्राधिकरणका उत्कृष्ट 15 कर्मचारीलाई नगद पुरस्कारसहित सम्मान गरिएको थियो भने उत्कृष्ट काम गर्ने कार्यालयहरूलाई समेत पुरस्कृत गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिलाई पैसा कमाउने माध्यम नबनाउन आग्रह गर्नुभएको छ। राप्रपा केन्द्रीय प्रशिक्षण विभागले आइतबार काठमाडौँमा आयोजना गरेको नारी नेतृत्व समृद्धि प्रशिक्षण कार्यक्रममा अध्यक्ष लिङ्गदेनले राजनीति नितान्त सेवाको क्षेत्र भएकाले पैसा कमाउने माध्यम नबनाउन आग्रह गर्नुभएको हो। उहाँले राजनीतिले खाना लाउन नदिने भएकाले राजनीतिमा लागेका हरेक व्यक्तिहरूले कुनै न कुनै व्यवसाय गर्नुपर्ने उल्लेख गर्नुभयो। लिङ्गदेनले आफूले राजनीतिक जीवनमा कुनै बेमानी नगरेको र कसैको एक रुपैयाँ पनि घुस नलिएको बताउनुभयो। उहाँले नेपालमा भएका स्रोत साधनको अधिकतम उपयोग गर्न सके कुनै पनि युवाहरू विदेशिन नपर्ने गरी स्वदेशमै परिचालन गर्न सकिने धारणा राख्नुभयो।
राजनीतिले खान लाउन दिँदैन। राजनीति गर्छु भन्ने हरेक मानिसले सानोभन्दा सानो भए पनि पेसा व्यवसाय गर्नुपर्छ। कतिपय साथीहरूले म एकदमै निम्नवर्गीय परिवारबाट आएको मानिस हुँ भनेर मैले भन्छु नि होइन, त्यो भन्दाखेरि कति कतिले मलाई हेपेर पनि व्यवहार गर्छन्, तपाईँहरूले पनि बुझ्नु भएको छ। ए होइन, यस्तो मान्छे होइन, यो चाहिँ नि पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा, यसलाई अध्यक्ष मान्नु पर्यो भनेर पिर गर्ने मान्छे पनि छन् होइन। तर आफ्नो अवस्थामा हिंताबोध गर्नु हुँदैन। म सुकुम्बासी परिवारबाट आएको हुँला, तर मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन होइन। मैले राजनीति गरिराख्दाखेरि म जिल्ला विकास समितिको सभापति भइसकेको थिएँ। सभापति भइसकेपछि म माइक्रोबस चलाएर हिँडेँ होइन। मसँग पैसाको कमी थियो, कमी भएपछि मैले मेरो अगाडि त्यही अप्सन आयो, मैले माइक्रोबस चलाएर हिँडेँ है। तर मैले कसैलाई ठगेर हिँडिनँ। र आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा त्यस्तो छैन, अथवा छोरी पनि होस् त्यस्तो छैन जसलाई मैले राजेन्द्र लिङ्गदेनलाई होइन मैले चाहिँ नि 500 रुपियाँ घुस खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन यति लामो राजनीतिक जीवनमा होइन। यो राजनीति पेसा होइन, यो ओढ्ने ओछ्याउने होइन, छोराछोरी पढाउने स्रोत जुटाउने माध्यम होइन, यो सेवाको माध्यम हो। मेरो छोराछोरी पढाउन, मैले खान लाउन, मेरो लिपस्टिक पाउडर जुटाउनको लागि चाहिँ मैले आय आर्जनका अरू कामहरू गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूले यति कुराहरू ध्यानमा राखेर अगाडि बढ्नुभयो भने राप्रपाका महिला सबै कुरामा पहिला हुन्छ।
उहाँले पार्टीले लिएको उद्देश्यका एकजुट भएर लाग्न पार्टीको महिला संगठनलाई निर्देशन दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले चाडपर्वको पूर्व सन्ध्यामा सडक यातायात र सडक पूर्वाधारमा आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले दशैं तिहार लगायत ठूला चाडपर्वलाई मध्यनजर गर्दै सडक पूर्वाधारमा ध्यान दिन, सहज रूपमा यातायात व्यवस्थापन, टिकटको सहज पहुँचको व्यवस्थाका लागि तयारी गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै चाडपर्वमा सहज रूपमा आवागमन गर्न सक्ने गरी आवश्यक निगरानी र अनुगमन गर्न समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले अन्तर्देशीय जोड्ने कोदारी राजमार्ग र गल्छी त्रिशुली साप्रुबेसी र स्वागढी सडकको दिगो र भरपर्दो रूपमा बाह्रै महिना सञ्चालन गर्न सक्ने गरी आवश्यक निर्माण र मर्मत सम्भार गरी सहज रूपमा सवारी साधन सञ्चालनको सुनिश्चितताका लागि आवश्यक कार्य गर्न समेत निर्देशन दिइसकेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अन्तर्देशीय जोड्ने सडकको मर्मत सम्भार भइरहेको बताउनुभयो। रसुवा नाकाको पुल चीनले मर्मत सम्भार गरिरहेको अवस्थामा पुल निर्माण भएपछि नेपालतर्फको सडकमा सहज रूपमा आवागमनलाई मन्त्रालयले प्राथमिकतामा राखेको उहाँले बताउनुभयो।
त्यस्तै मन्त्री दाहालले चाडपर्वका समयमा सहज रूपमा यातायात व्यवस्थाका साथै सवारीको भाडा दरको समेत नियमन गरिने जानकारी दिनुभयो। यसपटकको दशैं तिहारमा भाडा बढाउने कुनै योजना नरहेको उहाँको भनाइ छ।
रसुवा नाका सुचारू हुने बित्तिकै सुचारू त छ, तर यता नेपालतिर चाहिँ गाडी चल्ने स्थिति भएन भने त फेरि त्यो पनि त भएन। त्यसले गर्दाखेरि हामी चाहिँ तयारी अवस्थामा बस्ने। जब त्यो लेन्दे खोला के भन्दो रहेछ त्यो भोटे कोशी नदीलाई, त्यो नदीमा पुल बन्ने बित्तिकै उताबाट सामानहरू आउने बित्तिकै अब फेरि वारीपट्टि आएर बस्ने अथवा आउनै नसक्ने स्थिति त हुनु भएन। त्यसलाई अपडेट राख्ने, उतापट्टिबाट बन्ने बित्तिकै चाहिँ सामानहरू वारपार हुन सक्ने खालको, आवतजावत हुन सक्ने खालको बनाउने, त्यतातर्फ पनि हाम्रो ध्यान गएको छ। र अहिले चाहिँ अब त्यो सामग्रीहरू कसरी नेपालतर्फ ल्याउने भन्ने चिन्ताको विषय रहेको छ। अघि मैले भने ती विभिन्न मन्त्रालयहरूसँग पनि समन्वय गर्नुपर्छ भनेर। त्यो चाहिँ अब त्यो सामानहरू अब समुद्रको बाटो आउँदाखेरि त 3-4 महिना त्यो बेग्लै त्यसको प्रोसेसै त्यो कस्तो भने एकदमै भारी बात छ क्या। त्यसको भाडाको कुराको सन्दर्भ अघि पनि कुराहरू आयो। यो अटोमेसनमा हामीले लगेका छौँ, यो लगेका छौँ र हामीले यो वर्ष चैत्रमा कि वैशाखमा हो हामीले एकपटक भाडा वृद्धि गऱ्यौँ। एउटा त्यसको पनि एउटा नर्म्स छ, त्यो नर्म्सको आधारमा भाडा वृद्धि गर्ने अथवा इन्धनको मूल्य घट्यो भने घटाउने, इन्धनको मूल्य बढ्यो भने बढाउने, त्यस खालको एउटा अटोमेसनको सिस्टम चाहिँ हाम्रोमा छ। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यसपटकको दसैँ तिहारमा ठ्याक्कै चाहिँ अब भाडा बढाउने हाम्रो योजना रहेको छैन। र उहाँहरूसँग पनि व्यवसायहरूसँग पनि हामीले भन्ने गरेका छौँ, ठ्याक्कै दसैँ र तिहारको बेलामा जति बेला मान्छेको चाहिँ एकदमै मोबिलिटी हुन्छ त्यति बेला चाहिँ तपाईँले ढ्याक्कै भाडा बढाउने यो काम नगरौँ, बरु तपाईँहरूलाई त्यो यो अटोमेसन गरेकै छौँ, त्यसमा पनि पिरमार्का केही परेको छ भने बरु बसेर मन्त्रालयमा छलफल गर्छौँ भनेर भनेका छौँ।
बैठकमा समिति सदस्यहरूले सार्वजनिक सवारीको चाडपर्वमा कडाइका साथ अनुगमन गर्ने सुझाव दिएका थिए। साथै उनीहरूले देशका महत्वपूर्ण राजमार्गको नियमित मर्मत सम्भारमा ध्यान दिन सरकारको ध्यान आकर्षण गराएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती चौधरीले कर्मचारी सरुवा सम्बन्धी मापदण्डको अन्तिम मसौदा तयार भइसकेको जानकारी दिनुभएको छ। आफूले मन्त्रालयको कार्यभार सम्हालेको एक महिनामा भएका कार्य सम्पादनका बारेमा जानकारी दिन आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री न्यौपानेले कर्मचारी सरुवा सम्बन्धी मापदण्डका बारेमा धेरै चरणमा छलफल गरी अन्तिम मसौदा तयार पारिएको जानकारी दिनुभएको हो। उहाँले संघीय निजामती ऐन जारी भएपछि सरुवा मापदण्डमा ऐनसँगै सामान्य जैसे हुने गरी आवश्यक सुधार सहित स्वीकृति गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो। कर्मचारी सरुवाका लागि मन्त्रालयमा धेरै भिड हुने गरेको भन्दै उहाँले अब मापदण्डका आधारमा कर्मचारीको सरुवा हुने स्पष्ट पार्नुभयो। उहाँले संगठन तथा व्यवस्थापन राष्ट्रिय मापदण्ड तर्जुमाका लागि कार्यदल समेत गठन गरिएको उल्लेख गर्नुभयो। त्यस्तै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाउने व्यवस्थालाई समेत सुधार गर्न खोजेको उहाँले बताउनुभयो।
सरुवाको विषयमा चाहिँ बारेमा चाहिँ अघि भन्नुभयो एकजना साथीले, यहाँ धेरै भिड देखिने गर्छ, त्यो चाहिँ के को भिड हो भनेर भन्दाखेरि चाहिँ मलाई यहाँबाट त्यहाँ लगिदिन पर्यो, त्यहाँबाट त्यहाँ लगिदिन पर्यो, मलाई सरुवा गरिदिन पर्यो अथवा मेरो मान्छेलाई सरुवा गरिदिन पर्यो, यस्तै मात्रै भिड हुने गर्छ। म आउँदाखेरि मलाई बधाई सँगसँगै सरुवाको कुरा धेरैले गर्ने गर्नुहुन्थ्यो। त्यसैले यो कुरा मैले पहिला पनि बाहिरबाट पनि थाहा पाएको थिएँ। सरुवाको विषयमा अलि अलि अस्तव्यस्त छ भन्ने कुरा चाहिँ मैले थाहा पाएकै थिएँ। र अहिले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर एउटा प्रशासनिक कामलाई व्यवस्थित गर्ने कुरा छँदैछ, अर्को सङ्घीयताको विषयलाई व्यवस्थित गर्ने कुरा छ। यो दायित्वलाई कसरी हामीलाई निर्वाह गर्न सकिन्छ, कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा म अलि बढी नै घोतलिएको हो। र मापदण्ड बनाउने विषयमा चाहिँ हामी सल्लाह गऱ्यौँ। खास गरी मेरो त्यो चासो पनि थियो, सचिवज्यू सहसचिवज्यूहरू लगायत मन्त्रालयको सबै टिम बसेर चाहिँ अब एउटा मापदण्ड बनाइहालौँ। यसरी मान्छे फिजिकल्ली आएर चाहिँ भौतिक रूपमै मन्त्रालय आएर मन्त्रीलाई भेटेर, सचिवलाई भेटेर, अरू कर्मचारीज्यूहरूलाई चाहिँ भेटेर मलाई सरुवा गरिदिन पर्यो भनेर प्रेसर क्रिएट गर्ने अनि यो खालको अवस्था चाहिँ हामीले अन्त्य नगरिकन हुँदै हुँदैन, यो विकृतिको रूपमा रहेको छ भन्ने लागेर यसलाई अन्त्य गर्नुपर्छ र एउटा मापदण्ड जारी गर्नुपर्छ भनेर चाहिँ भन्ने लाग्यो। र त्यो मापदण्डको चाहिँ हामीले निकै धेरै गृह कार्य गऱ्यौँ, बस्यौँ, पटक पटक बस्यौँ, छलफल गऱ्यौँ। अघि एकजना साथीले भन्नुभएको थियो, मैले भनेकै हो छिटो मापदण्ड जारी हुन्छ भनेर चाहिँ मैले धेरै ठाउँमा बोलेको पनि छु। त्यो मापदण्ड जारी गर्ने कुरामा मेरो एकदमै तत्परता छ, थियो र छ। र मापदण्ड हामीले तयार पनि बनाएर राखेका छौँ। हामीले केही दिन अगाडि त्यो मापदण्ड चाहिँ बाहिर सार्वजनिक गरिदिने भनेर चाहिँ भनेका पनि थियौँ। त्यसपछि विधायन व्यवस्थापन समितिमा चाहिँ म नियमित रूपमा संवादमा छु, त्यहाँको सभापतिसँग छु, मान्य सदस्यज्यूहरूसँग छु। उहाँहरूले के भन्नुभयो भने भदौ लाग्ने बित्तिकै समितिमा चाहिँ दफावार छलफल गर्ने 17 गतेभन्दा अगाडि टुङ्ग्याउनुपर्छ भनेर भन्नुभयो। ऐन आइसके पछाडि अब राष्ट्रिय सभामा विचाराधीन भएको चाहिँ विधेयक त्यो पारित भइहाल्ने खालको स्थिति बन्छ भने कतिपय कुरा चाहिँ त्यो ऐनमा नै व्यवस्था हुन्छ भने हामीले अहिले के गर्ने भनेर भनेकै हो, सल्लाह गरेकै हो। तर त्यो ऐन जारी गर्ने कुरामा अलिकति ढिलाइ हुन खोज्यो अथवा ऐन आउँदै गर्छ, मापदण्ड चाहिँ हामीले सार्वजनिक गरिहालौँ भन्ने हामीले त्यस्तो लाग्यो भने तपाईँहरूले दिएको सुझाव अनुसार त्यो मापदण्ड त हामीसँग एकदम तयारीमै छ, हामीले छलफल सकेर बसेका पनि छौँ। तर त्यो मापदण्ड किन जारी गर्नुपर्ने थियो र अहिले पनि हामीले के गरिराखेका छौँ सरुवालाई व्यवस्थित गर्न भने तपाईँहरूले अघि भन्नु पनि भइसक्यो, यहाँ सहसचिवज्यूले भनी पनि सक्नुभयो। सरुवामा चाहिँ खास गरी कोही सधैँ दुर्गममा मात्रै बसिराख्ने, कोही चाहिँ सुगममा मात्रै बसिराख्ने, कोही धेरै वर्षदेखि भ्याली नछोड्ने, कोही चाहिँ धेरै वर्षदेखि चाहिँ दुर्गममा बसिराख्ने, त्यस्तो खालको स्थिति पनि छ। र यो भदौ महिनाभित्र तपाईँहरूले सुन्नुहुन्छ धेरै समस्या हल भएर जान्छ।
त्यस्तै मन्त्री न्यौपानेले राष्ट्रिय किताबखानाको प्रणाली सुदृढीकरण गर्दै नागरिक एपमा अन्तर्आबद्धता गरिएको, संघीय मामिला प्रशिक्षण प्रतिष्ठानको स्थापनाका लागि आवश्यक कानूनको प्रारम्भिक मसौदा तयार गरिएको पनि जानकारी दिनुभयो। चितवनमा रोपाई जात्रा सम्पन्न भएको छ। नेवार समुदायको सांस्कृतिक रूपमा रहेको रोपाई जात्रामा कृषि पेसामा आधारित रहेको छ। रोपाई जात्रा खेतीपाती सकिएपछि क्वाटी खाएर जीवनलाई स्फूर्ति, शारीरिक रूपमा सक्षम भई यो जात्रा मनाउने चलन छ। रोपाई जात्रा चितवनमा 2015 सालबाट सुरु भएको पाइन्छ। यो जात्रामा पञ्चेबाजाको तालमा असारी गीत गाउँदै रोपाईकै झल्को दिने गरी विभिन्न वेशभूषामा सजिएका रोपाहरूले सडकमै रोपाई गर्दै बजार परिक्रमा गर्ने चलन रहेको छ। जात्रामा गोरु, हली, बाउसे र रोपारका साथै राधाकृष्णको भेषमा झाँकी पनि निकालिने चलन छ। पहिला पहिला घर घरबाट निकालिने जात्रा अहिले भने नारायणी कला मन्दिरले निकाल्दै आएको छ। कला संस्कृति जगेर्ना गर्ने उद्देश्यले नारायणी कला मन्दिरले प्रत्येक वर्ष रोपाई जात्राको आयोजना गर्ने गरेको अध्यक्ष रोहित श्रेष्ठले बताउनुभयो।
हामी संस्थाको तर्फबाट भन्नुपर्दाखेरि आकर्षण चाहिँ हामी बढ्दै गएको देखिरहेछौँ। हिजोको दिनमा, हिजोको वर्षहरूमा भन्दा यो वर्ष सबै यहाँ शुभचिन्तकहरूले ओहो एकदमै सिँगार्ने मान्छेदेखि दर्शकदेखि लिएर हेर्नुहुने अभिभावक, हाम्रो छरछिमेकीहरू एकदम बढीभन्दा बढी उपस्थित भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ आकर्षण झन्झन बढ्दै गएको चाहिँ हामीले देखिरहेछौँ। अगाडिदेखि रोपाई जात्रा आयोजना गर्दै आएको हुँदाखेरि हामी भर्खरको युवाहरूले यसलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले यसलाई हामी निरन्तरता गर्दैछौँ।
उक्त जात्राका लागि नारायणी कला मन्दिरको आयोजना र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हुने गरेको छ। भगवान श्रीकृष्णको परम्परागत रूपमा यस वर्षदेखि नयाँ रथयात्रा भव्य एवं धार्मिक रूपमा विराटनगरमा निकालिएको छ। रथयात्रामा हजारौं भक्तजनहरू सहभागी भएका छन्। विराटनगरमा 58औं संस्करणको रथयात्रा निकालिएको हो। विक्रम सम्वत 1988 देखि विराटनगरवासीले प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगर वडा नम्बर 1 पोखरिया स्थित राधाकृष्ण मन्दिरबाट राधाकृष्णको युगल जोडी सहितको रथयात्रा निकाल्ने परम्परा रहिआएको छ। रथको अगाडि अगाडि सांस्कृतिक झाँकीहरूको प्रस्तुत रहेको छ। यसपटक 21 फिट अग्लो र 7 टनको नयाँ रथमा भगवान श्रीकृष्ण र राधाको युगल जोडीलाई विराजमान गराएर रथयात्रा गरिएको छ। विराटनगर महानगरपालिकाको करिब 46 लाख रुपियाँको सहयोगमा निर्माण गरिएको रथमा भगवान श्रीकृष्ण र राधाको मूर्ति देखिने भएकाले श्रद्धालु भक्तजनहरूलाई दर्शन गर्न सजिलो र सहज भएको छ। विगत 94 वर्षदेखि मनाउँदै आएको विराटनगरको राधाकृष्णको रथयात्रालाई पूर्वकै प्रमुख पर्वका रूपमा लिने गरिन्छ र तान्ने डोरी छोएमा आफूले गरेको पापबाट मुक्ति पाइने भएकाले डोरी छुन भक्तजनहरू बीच बाटोमै तछाड पछाड नै हुने गर्दछन्। नेपालमै ठूलो मानिने रथयात्रामा भारतबाट समेत धर्मानुरागीहरूको उपस्थिति हुने गरेको छ।
सो रथयात्रामा नेपाल र भारतका विभिन्न ठाउँबाट आएका हजारौं दर्शनार्थीहरू सहभागी भएका छन्। नेपाल भलिबल संघले नेपाली महिला राष्ट्रिय भलिबल टिमको जर्सी प्रायोजनका लागि आवेदन खुलाएको छ। संघका अनुसार न्यूनतम वार्षिक प्रायोजन रकम 50 लाख रुपैयाँ तोकिएको छ भने अवधि 2 वर्ष रहनेछ। ब्रान्डको लोगो महिला टिमको जर्सीको अगाडिको भागमा राखिनेछ। आवेदन गर्न इच्छुक कम्पनी वा फर्मले 2082 भदौ 15 गते साँझ 5 बजेसम्म संघको कार्यालय त्रिपुरेश्वर वा संघको आधिकारिक इमेलमा आवश्यक कागजातसहित आवेदन दिनुपर्नेछ। संघले प्राप्त आवेदन स्वीकृत वा अस्वीकृत गर्ने सम्पूर्ण अधिकार आफ्नो हुने जनाएको छ। नेपाली महिला भलिबलले पछिल्लो समय लगातार सफलता हात पारिरहेको छ र आउने नोभेम्बरमा घरेलु कोर्टमै काभा वुमन्स नेसन्स लिग खेल्दैछ। बायर्न म्युनिकले स्टुटगार्टलाई 2-1 पराजित गर्दै जर्मन सुपर कपको उपाधि जितेको छ। क्लबमा आफ्नो पहिलो खेल खेलिरहेका डियाजले उत्कृष्ट प्रदर्शन गरे। उनले 77औं मिनेटमा सर्ज नाब्रीको क्रसमा हेड गोल गर्दै टोलीलाई 2-0 को अग्रता दिलाए। त्यसअघि 18औं मिनेटमा इङ्ल्यान्डका कप्तान केनले प्रतिपक्षको खराब क्लियरेन्सको फाइदा उठाउँदै गोल गरेका थिए। इन्जुरी समयमा स्टुटगार्टका जेमी लेबेलिङले एक गोल फर्काए। बायर्नले सिजनको पहिलो उपाधि जित्यो। बायर्नले जर्मन सुपर कप 11 पटक जितेको कीर्तिमान बनाएको छ। केनका लागि यो दोस्रो जर्मन उपाधि हो। अब बायर्नले 22 अगस्टमा आरबी लाइप्जिग विरुद्ध बुन्डेसलिगा उपाधि रक्षा गर्ने यात्राको सुरुवात गर्नेछ। भुटानमा हुन लागेको साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने अन्डर 17 राष्ट्रिय महिला टिमलाई विदाई गरिएको छ। आइतबार एन्फा कम्प्लेक्स सातबाटोमा एन्फाका पदाधिकारीहरूले अन्डर 17 राष्ट्रिय महिला टिमलाई विदाई गरेका हुन्। विदाई कार्यक्रममा अन्डर 17 राष्ट्रिय महिला टिमका मुख्य प्रशिक्षक चेतन नारायण श्रेष्ठले गत वर्ष नेपालमै भएको साफ अन्डर 16 महिला च्याम्पियनसिपको टिमभन्दा अहिलेको अन्डर 17 टिम राम्रो बनेको बताउनुभयो। अन्डर 17 राष्ट्रिय महिलालाई बलियो बनाउन निकै मेहनत गरेकाले अब उपाधिका साथ फर्कने लक्ष्य लिएको उहाँले बताउनुभयो। त्यस्तै अन्डर 17 राष्ट्रिय महिला टिमकी कप्तान भूमिका बुढाथोकीले आफूहरूको प्रशिक्षण निकै राम्रो भएको र अब राम्रो खेल प्रदर्शन गरेर नतिजा आफ्नो पक्षमा ल्याउने बताउनुभयो।
र नेपालको यो पहिलेको साफ च्याम्पियनसिप अन्डर 16 भन्दा अहिले अलिक बेटर जस्तो लागिरहेछ मलाई हाम्रो टिम चाहिँ, किनभने एक वर्ष बितिसक्यो उहाँहरूले जुन अन्डर 16 खेलेको थियो र हामीले त्यो सबै गेमको लागि एनालाइसिस गरेर खेलाडीहरूलाई त्यही अनुसारको उनीहरूको विकनेसहरू, तिनीहरूको टेक्निकल ट्याक्टिकलमा के विकनेस छ त्यो विकनेसलाई हेरेर हामीले उहाँहरूलाई त्यही अनुसारको हामीले चारजना कोचेसहरूले चाहिँ इन्डिभिजुअली ट्रेनिङ, विकनेसको ट्रेनिङ गराएर त्यसपछि समग्रमा टिमवर्क गराएर चाहिँ गरेको छ। र एक्सप्रेसन मेरो विचारमा अब हामी विनरै भएर आउने हो, च्याम्पियनै भएर आउने हाम्रो पुरा लक्ष्य छ र यसमा हाम्रो सबै खेलाडीहरूले एकदम मिहिनेत गरेको छ। अराउन्डमा एक महिना जान्जुन हामीले ट्रेनिङ गऱ्यौँ, क्याम्प पनि बस्यौँ हामी। यो दौरानमा हामीले हेटौडामा हामीले क्याम्प बसेको थियौँ भने अब यहाँ 4-5 दिन यहाँ एन्फा ग्राउन्डमा पनि आएर हामीले ट्रेनिङ गरेका छौँ र हाम्रो खेल्नुपर्ने भेन्यू पनि आर्टिफिसियल टर्फ छ। So we practice also in same ground. I hope we are winner.
राम्रै छ, ठिकै छ, हुन्छ योचोटि। हाम्रो टिमहरू पहिला 16को भन्दा अहिले धेरै नै राम्रो छ र हामीलाई कोचहरूबाट पनि नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छौँ हामीले।
साफ अन्डर 17 महिला च्याम्पियनसिप यही अगस्त 20 देखि 31 सम्म भुटानमा हुनेछ। च्याम्पियनसिपमा नेपाल र भुटानसँगै भारत र बंगलादेशले प्रतिस्पर्धा गर्नेछन्। खेलहरू डबल राउन्ड रोबिन लिगको आधारमा हुनेछ। लिग चरणपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। उदयपुर जिल्लाको बेलका नगरपालिकामा सञ्चालन हुँदै आएको बेलका गोल्ड कपको तेस्रो संस्करण दशैंपछि हुने भएको छ। आइतबार ब्रदरहुड एफसी बेलकाले पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिता हुने बारे सार्वजनिकरण गरेको हो। बेलका गोल्ड कपको आयोजक ब्रदरहुड एफसीले आफूहरूले दोस्रो संस्करणसम्म सफलतापूर्वक खेल सम्पन्न गरेको बताउँदै तेस्रो संस्करण पनि सफल रूपमा सम्पन्न गर्न लागेको बताएको छ। तेस्रो संस्करणको बेलका गोल्ड कप प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषदबाट 10 लाख रकम समेत विनियोजन भएको बताइएको छ।
ब्रदरहुड एफसीले दोस्रो संस्करणमा प्रथम पुरस्कार राशि 1,11,111 र दोस्रो पुरस्कार 55,555 राखेकोमा तेस्रो संस्करणमा यो राशि वृद्धि गरेर प्रथम पुरस्कार राशि 2,55,555 र दोस्रो पुरस्कार राशि 1,55,555 रुपियाँ राख्ने लक्ष्य लिएको ब्रदरहुड एफसीका अध्यक्ष रबिन तामाङले जानकारी दिनुभयो। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइसको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जनमतद्वारा विजेता बनाउने पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरेको हो। यस वर्ष पिपल्स चोइसमा मनोनयनमा क्रिकेटकी पूजा महतो, फुटबलकी रेखा पौडेल, टेबल टेनिसकी इभाना थापा, उसु खेलाडी विजय सिन्जाली र भलिबल खेलाडी हिमाल सुनारी समावेश छन्। यस अवार्डको विजेता आइएमई खल्ती मार्फत हुने भोटिङ 50%, सामाजिक सञ्जाल 25%, राष्ट्रिय खेल प्रशिक्षक 12.5% र खेल पत्रकारको मत 12.5% को आधारमा चयन गरिने मञ्चका महासचिव अञ्जन खड्काले जानकारी दिनुभयो।
वर्षभर सफलता पाएर चर्चामा रहेको र सफलता बावजुद ओझेलमा परेका खेलाडीलाई हामीले मनोनयनमा समेटेका छौँ। पिपुल चोइस मनोनयनमा पर्ने खेलाडी: Puja Mahato cricket, Rekha Paudel football, Ivana Thapa table tennis, Bijay Sinjali wushu, Himal Sunari volleyball रहेका छन्। पिपुल चोइस विधाको विजेता आयोजक मञ्चसँग आबद्ध खेल पत्रकार, विभिन्न खेलका राष्ट्रिय प्रशिक्षक, सामाजिक सञ्जालका समर्थक र डिजिटल वालेट आइएमई खल्तीमा प्राप्त मतका आधारमा चुनिनेछ। जुन प्रक्रिया यस प्रकार छन्। 1 नम्बर आइएमई खल्ती मतभार 50%, 2 नम्बरमा सामाजिक सञ्जाल फेसबुक मतभार 25%, एनएसजे पल्सर स्पोर्ट्स अवार्ड आधिकारिक पेज र पल्सर नेपालको आधिकारिक पेजबाट गर्नुपर्नेछ। 3 नम्बरमा नेपाल ओलम्पिक कमिटी आबद्ध राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षक मतभार 12.5% रहनेछ भने 4मा खेलकुद पत्रकार मञ्चका सदस्य मतभार 12.5% रहनेछ। यो विधाको विजेताले पल्सर मोटरसाइकल जित्नेछन्। गत वर्ष सर्वाधिक मत ल्याएर पिपुल चोइस अवार्ड भलिबलकी कविता भट्टले जितेकी थिइन्। भोटिङ पार्टनरको रूपमा विद्युतीय भुक्तानीका लागि चर्चित सेवा प्रदायक कम्पनी आइएमई खल्तीसँग नयाँ प्रायोजक सम्झौता गरेका छौँ। यस सम्झौताले स्पोर्ट्स अवार्डलाई थप उचाइमा लैजाने हाम्रो विश्वास छ। डिजिटल पार्टनरको रूपमा आउनुभएको आइएमई खल्ती परिवारप्रति हामी कृतज्ञ छौँ। यसअघि यी सेवासँग लगातार 6 वर्ष सहकार्य गरिरहेका थियौँ। हामी यी सेवाप्रति धन्यवाद आभार व्यक्त गर्दछौँ।
विजेताले पल्सर मोटरसाइकल पुरस्कार पाउने उहाँले बताउनुभयो। यस संस्करणमा कुल 10 विधामा अवार्ड वितरण गरिनेछ, जसमा वर्ष खेलाडी पुरुष र महिला, युवा वर्ष खेलाडी, प्रशिक्षक, पिपल चोइस, पारा एथलिट सम्मान, special award, lifetime achievement, team of the year र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड समावेश रहेको मञ्चले जनाएको छ। अवार्डको भोटिङका लागि आइतबारे मञ्चले खल्ती बाई आइएमएसँग सम्झौता पनि गरेको छ। यस वर्षको अवार्ड कार्यक्रम पोखरामा आगामी भदौ 29 गते आयोजना गरिने भएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।